कस्तो क्युट पारा रे फेरि यता। यस्तो हरियाली देख्दा त म त स्वर्ग पुगेको जस्तै हुन्छ होला। यो बर्खाको बाटो यस्तै हुन्छ क्या। हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो मिनी ब्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सो मेरो भिडियो चाहिँ आजभोलि जताततै स्टार्ट भइराखेको छ, किनभने हतारमा निस्केको हुन्छ क्या जहिले पनि, अनि त्यही भएर जता पाए त्यतै गरिरहेको छु, तर पनि केही छैन। सो अहिले चाहिँ कति बज्यो भन्दाखेरि बेलुकाको 5 बज्दैछ। सो हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि चाहिँ हामी हिँड्दैछौँ माथि, खोइ कहाँ हो रे, नयाँ पार्टी कि कहाँ हो रे, त्यहाँ जाँदैछौँ। सो को को भन्दाखेरि एकजना भाइ अनि एकजना सम्यक, आऊ यहाँ मेरो भिडियोमा आऊ न, हेर्नु यहाँ कस्तो क्युट भाइ। आयो। अनि भाइ दिदी अनि फुपू म भएर चाहिँ हिँडिरहेको छौँ माथितिर घुमघामको लागि। सो त्यही भएर चाहिँ मैले यतिकै भिडियो स्टार्ट गरेको छु। सो यो भिडियो चाहिँ मैले अपलोड गर्छु कि गर्दिनँ थाहा छैन। भिडियो चाहिँ मेरो ड्राफ्टमा धेरै नै छ क्या, तर एडिट गर्ने अल्छी लाग्छ। सो हेर्दै गर्नुहोला अब हामी के के गर्छौँ, कहाँ कहाँ जाँदैछौँ त। गाइज, यो बाटो चाहिँ हिजोको भिडियोमा पनि तपाईँहरूले देख्नुभयो होला होइन, फेरि आज पनि यही बाटोमा हिँड्दैछु म। हेर्नु न, हरियाली भएर कस्तो राम्रो देखेको क्या। अनि माथि आकाशको भ्यू त्यस्तै छ होइन। यहाँ तिनजनाको गफ चल्दै हुनुहुन्छ अगाडि, अनि म छु पछाडि पछाडि। सो हेर्दै गर्नुहोला, जबसम्म जति मैले भिडियो बनायो उति यो बाटो चाहिँ देख्नुहुनेछ तपाईँहरूले। हेर्नु न, हरियाली भएर कस्तो दामी देखेको हो, साँच्चीकै भन्नु भन। गाइज, यहाँ चाहिँ ओखर फलिरहेछ क्या, हेर्नु न हौ, ओखर फलिरहेछ। अनि यहाँ तल रहेको छ पिण्डलु, अनि क्या गाउँघर जस्तै क्या यतातिर त, मतलब तल तलतिर चाहिँ जुनरहरू पनि देखेको थियो। अनि यो चाहिँ खै टिपेर खान पाउँछ होला, मिल्छ होला कि मिल्दैन कि, मलाई त त्यो पनि थाहा छैन। सो हेर्नु न, यो चाहिँ सबैभन्दा यो हरियाली चाहिँ क्या दामी देखेको हौ। बारीतिर चाहिँ केराको बोटहरू पनि रहेछ। हिँड्दै हुनुहुन्छ तिनजना, अनि म छु पछाडि पछाडि भिडियो बनाउँदै। सो हेर्नु न, यो साइडमा पनि सिन चाहिँ क्या दामी छ क्या, यस्तो दामी सिन छ कि होइन, आमामा भन्नै नपर्ने टाइपको छ। हेर्नु न यहाँ बाँदर, ओ आयो आयो, हेर्नु न यहाँ बाँदरहरू, आमामा, त्यसको चाहिँ सानो नानी पनि रहेछ क्या। यो ठाउँ चाहिँ अघि पनि देख्नुभयो होला, ए अघि होइन हिजोको भिडियोमा पनि तपाईँहरूले। सो हेर्नु क्या दामी देखेको हौ। गाइज, हामी आइपुगिसक्यो नामदेल। उतासम्म चाहिँ हामी बसमा आएको थियौँ, अनि अहिले चाहिँ हिँड्दैछौँ। कहाँ हिँडेको भन्ने कुरा पनि थाहा छैन मलाई चाहिँ आयो। अनि हिँड्न चाहिँ हिँडेको, तर कहाँ हिँडेको बाटो हेर्नु न, यो बर्खाको बाटो यस्तै हुन्छ क्या। मकैहरू चाहिँ कोही यत्रो हुँदैछ भने कोही चाहिँ सुकिसकेछ सबै। यो कस्तो खालको हो खासमा। यहाँनिर हाँस पनि रहेछ हौ, हाँस हेर्नु न यहाँ यत्रो यत्रो भएको रहेछ। हरियाली क्या दामी हौ। अनि पुरै गाउँघर रहेछ यता चाहिँ। अनि यसो हेर्दै गर्नुहोला, हेर्दै हुनुहुन्छ यता। गाइज हेर्नु न हौ यो ठाउँ, आमामा यो ठाउँमा चाहिँ उयो यहाँनिर चाहिँ हामी आएको छौँ पहिला पनि एकचोटि दिदी र म। अनि तोरी फुल्ने बेला आएको थियो, त्यो त्यहाँनिरको फोटोहरू चाहिँ थियो मसँग पनि। त्यहीँ जाने हो, यहीँबाट बाटो छ त, हामी यहीँबाट गएको। अनि त्यहाँनिर जाने रहेछ अझ पनि। सो किन जाँदैछौँ त हामी त्यहाँ। हेर्नु न, ओह्रालो झर्दै हुनुहुन्छ, कस्तो रमाइलो यो धान हेर्नु न, वाउ। त्यस्तै बिउ पनि यो माथि माथि पनि हेर्नु न। अनि यता चाहिँ पुरै यो टनेल रहेछ। कस्तो राम्रो ठाउँ क्या हरियाली। म त यस्तो हरियाली देख्दा त म त स्वर्ग पुगेको जस्तै हुन्छ होला।
अनि हेर्नु न यहाँ बटमसहरू, यो खुर्सानी आमामा के साह्रो हो हेर्नु त। वाउ हेर्नु त। ला यहाँ त पुरै बाटो त ब्लक रहेछ त। पहिला त खुल्लै थियो हामी आउँदाखेरि त, तर अहिले चाहिँ ओइ म त डोल्छु कि क्या हो, बक बक रहेछ बाटो। आमामा हेर्नु न धान, यहाँ धान। अनि वाउ कस्तो दामी हौ। म त हेर्नु न, ऊ त्यो भित्र चाहिँ मकै पनि छ अनि खोर्सानी पनि। हैट लु यस्तो तरिकाले हो नि त अनि मान्छे उँभो लाग्ने होइन, के कसो हौ। यहाँ रहेको छ गाउँघरको जस्तो दारा। अनि यो गाउँघर त हो हुन त। कस्तो दामी छ, बब्बल रहेछ। हामी पहिला नि एकचोटि आएको थियौँ, योभन्दा 3-4 महिना अगाडि होला। सो त्यतिखेर चाहिँ तोरी फुलेर झन् यति दामी भएको थियो कि होइन, दिदी र मैले चाहिँ फोटो खिच्नकै लागि भए पनि आएको थियो। हामी खास लिन चाहिँ टर्की लिन आएको थियो त्यतिखेर। सो अनि यति धेरै रमाइलो भएर चाहिँ अनि त्यसपछि हामी फेरि भोलिपल्ट चाहिँ फोटो खिच्नकै लागि आएको थियौँ। अनि यो त पछि झन् धान पाक्ने बेला त यो त बब्बल रमाइलो हुन्छ होला त हौ। अनि यता त ओइ सम यो के गरे यो? यता चाहिँ यो चाहिँ बिउ राखेको ठाउँ होला नि, उयो रोपेकै हो यो पनि। सर्प आउँछ होला त अनि यस्तो ठाउँमा त। योहरू चाहिँ फेरि के भएको यस्तो भइरहेको रहेछ। उतातिर हरियाली छ, फेरि के हो यो खासमा? छुटेको छ त पुरै। हिँड्दै हुनुहुन्छ यसरी छेउछेउमा। हेर्नु न गाइज, वाउ के कस्तो दामी देखेको कि यो धान रोपेको। पछि म यहीँ भयो भनेदेखि चाहिँ साँच्चै यो धान पाक्ने टाइममा चाहिँ आउँछु नै आउँछु होला एकचोटि। हेर्नु न क्या दामी हौ, हरियाली पुरा हेर्नु। ला कस्तो बाटोमा ल्याउनु भयो त नि यस्तोमा। पहिला त ऊ त्यहाँबाट बाटो थियो जस्तो लागेको थियो, तर बाटै रहेनछ। ला अनि कसरी आउनु त अनि? म त यहाँबाट गएर हेर्छु ल। कता हो कता बाटै हरायो, बिजोग भयो। संयोग स्केट कस्तो भइरहेछ तिम्रो? स्केट कस्तो भइरहेछ? स्केटिङ खेल्ने भने होइन, यही हो स्केटिङ त। अब उतातिर रोप्दै हुनुहुँदो रहेछ, यता घाँस काट्दै हुनुहुँदो रहेछ। अब यो चाहिँ भर्खर रोपेको रहेछ, के हो अघि पछि भइरहेको रहेछ। आमा, कस्तो दामी देखेको हौ। फुल हेर्नु न क्या दामी फुल। अनि आमा यस्तो धेरै खोर्सानीहरू पुरै फुल हेर्नु न क्या दामी। त झन् कस्तो राम्रो देखिरहेछ हेर्नु न। यो मखमली होइन हो के?
मखमली होइन, यसको फुल नाम त के हो? हामी त खाजा खाएर।
हेर्नु, यो चाहिँ दिउँसो फुल्छ अरे, बेलुका हुँदै सुक्छ अरे। खोर्सानीको बिउ, काँक्रा, आमा हेर्नु खोर्सानीहरू। यो सानो गोलभेडा, मकैहरू पनि रहेछ पुरै। यहाँ चाहिँ के भयो, मरेछ खोर्सानी। गाइज हेर्नु न, यो बिउ मात्रै मन परिरहेछ मलाई चाहिँ आज चाहिँ के भएको। अनि हामी चाहिँ आएको छौँ फर्ममा, दाइको फर्ममा। यहाँ के के छ हेर्नु त, पुरै फर्ममा चाहिँ कुखुराहरू रहेछ यहाँ। कुखुराहरू आमा कति धेरै हौ कुखुराहरू चाहिँ। अनि हेर्नु न, यो भित्र पुरै कुखुराहरू रहेछ हो। अनि यहाँ छ turkey, turkey, turkey. Oh my God, turkey हेर्नु न, यो त्यो राम्रोसँगै नदेख्दो रहेछ हौ, कसरी देखाउनु खोइ। ऊ हेर्नु न, टर्की। यतातिर नि पुरै फर्मै होला यो सायद। यता चाहिँ ए गाई बस्तुको रहेछ यता चाहिँ। अनि सनसेट पनि दामी देखिरहेछ। अनि हेर्नु दामी काँक्राको अचार हो रे यो।
खल्पी हौ।
खल्पी।
कस्तो हुन्छ? म त फर्स्ट ट्राई हो यो त।
खानु त।
यिनीहरू अब यति छ, पछि त्यति भर्खर अन्डा पाएको।
खानेकुरा होइन, खानेको भाइ।
गफसफ गर्दा गर्दा चाहिँ 6:30 भइसक्यो। 6:30को भ्यू चाहिँ यस्तो रहेको छ। लास्ट हो। अब चाहिँ यहाँ म खै कहिले आउँछु आउँदिनँ थाहा छैन। सो हामीले चाहिँ अन्डाहरू, टर्कीको अन्डा अनि लोकल कुखुराको अन्डाहरू चाहिँ बोकेर हिँड्यौँ। क्या दामी देख्दो रहेछ हौ यता पो।
हामीलाई त यता जानु त यताबाट छिटो हुन्थ्यो, उत्तर बाहिरबाट छिटो हुन्छ है दाइ।
भिडियो पो बनाइदिन्छु झन्।
हाम्रो अवस्था।
रोक आन्टी भनेर। रक रक रक।
ऊ मेरो छोरी।
पारा रे फेरि यता। ए, कस्तो रमाइलो हौ यता त है। अब रातै पर्यो, यो के हो यस्तो? 7 बज्न लाग्यो है। हिँड्दैछौँ हामी चाहिँ उतासम्म गाडीमा आएको।
ती पादत छिटो लाग्छ यो पुग्नु त।
सो गाइस, हामी चाहिँ आइपुगिसकेको छ रुम छेउछाउतिर। हामीले चाहिँ अन्डा अनि साग गोलभेडाहरू त्यस्तैहरू लिएर आएँ। अनि सो आजको भिडियो के कस्तो भयो थाहा भएन, ठिकैको भयो होला। सो गर्मी भइरहेछ, हतार हतार आइरहेको छौँ नि त, त्यही भएर हतार भइराखेको छ। अनि सो जस्तो सुकै भए पनि मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। यतिसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. Next भिडियोमा भेट्ने बाचाको साथ बाई बाई।
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।